के रेसिपी रे भन्छ? हेलो नमस्ते सबैजनालाई। आज चाहिँ डे 6। अब चाहिँ यहाँ खाजा खान लाग्यो। अब चाहिँ बेलुका भइसक्यो, लगभग 5:30 हुन लाग्यो होला। अब चाहिँ 5:30 हुन लाग्यो। अब खाजा साजा खान्छु अनि त्यहाँपछि अब चाहिँ रापला हान्न जान्छु। आज चाहिँ यता माथितिर गएको थिएँ। आज चाहिँ राम्रो ठाउँहरू चाहिँ थिएन। जस पढ्ने त पढ्ने ठाउँ नै हो अरे, तर बम हानेर मारिसकेको रहेछ। माथि आएर सोधेको पछि हामीले ठिकै छ। अब हानौँ के अरे, आज केही हुन्छ कि त्यति भन्दै अहिले अब खाजा खाइसक्यो भेटौँ ल। के हो भएको चाहिँ रड त छोडेको छोडेको नि।
बिर्सेको बिर्सेको, अघि उता जाँदा नि रड बिर्सेको, अहिले पनि बिर्सेको।
रड बिर्सेर आइरहने।
खाजा खाँदा त है, भातै खानु पर्छ अब त।
म त चाउमिन खाएको पसिना निस्किएर खुट्टाबाट।
है।
तर त उ छ के चाउमिनको सट्टा होइन, चटनीको सट्टा बरु तरकारीको सट्टा चटनी हालिदियो भए ठिक हुने हो कि। यहाँ त रोटीसँग खाने तरकारी चटनी त्यो चाउमिनमा मिसाइदिएको हो, झन् कस्तो स्वादै के खायो के खायो जस्तो भयो कि म त।
यस्तो उस भयो नि यतातिर होइन, बजारतिर चाउमिनमा चना हाल्छ नि, सुनेर यहाँको अर्को बेला बुद्धि होला नि। यसले त यो बथानै ल्याइदिन्छ त, ओइ, उता।
उडाउनलाई भयो त।
यसले त यहीँ ल्याइदियो त।
अब चाहिँ हामी बिस्तारै स्पोटतिर जाँदै आज चाहिँ तलबाट सुरु गर्नु होला है।
धेरै उटुस मुटुस भयो।
आज केही हुन्छ कि ठुलो बड्डी ढल्छ कि आज। आज त मैले धागो चेन्ज गरिदिएको, कास्टिङ पुगेन कि। अब ठुलो खालको रापला छिने हामीसँग चाहिँ सानो सानो टाइपको छ, अलिक वेट कम भएको। अब चाहिँ त्यसमा हान्छ 7 नम्बरमा हानिन्छ। अब हेरौँ पर्छ कि पर्दैन। लगभग अब ट्राई त मेहनत गरेको हो, तर माछा नपरेको हो कि होइन।
खटिन त खटिरहेको नि। अब राति त्यो देखाउन मिल्दैन होइन।
रातिको क्लिप अब राति त्यो अँधेरो भएपछि त्यस्तै हो, कबाड हुन्छ। परेको क्लिप त आउँछ, माछा परेको त। अब खासै खिच्ने क्लिप हुन्न कि, खासै अब के खिच्ने त नि, राति अँधेरोमा भन्ने हुन्छ।
लाइट बाल्यो भने माछा।
लाइट बाल्यो भने माछा दच्किन्छ।
फ्ल्यास गरेर त मिल्दैन।
फ्ल्यास बाले, मोबाइलको फ्ल्यासले त भ्याउँदै भ्याउन्न। त्यही हो, अब चाहिँ स्पोटतिर जाँदैछौँ बिस्तारै। अब 5 मिनटमा पुगिन्छ स्पोट। ल अब चाहिँ बिहान चुटे, हिजो चुटे नि त, हिजो अड्केको थियो, बाँधेर राखेको फेरि चुटेछ। अब चाहिँ रापला खेल्ने लोकेसन यही हो। यो फ्लोटिङ भनेको डुब्दा रहेछ त नरहेछ। यो के फ्लोटिङ भनेको त कस्तो खेल्छ भनेको? यस्तै खेल्छ कि यो चाहिँ त्यो नि। ल लोकेसन चाहिँ यही हो। अब झ्याम झ्याम खेल्नुपर्छ, माछा पऱ्यो नि भिडियो आयो ल। अब चाहिँ रापला कास्टिङ गर्नु पऱ्यो। आमा समीर गुरुङले उता पारीको ढुङ्गामा हान्थ्यो क्या। पसेर पारी कि अड्कायो। ठ्याक्क हान्यो भने त मजा हुन्छ नि यस्तो गर्दाखेरि। त्यो सानसानो मसिनो माछाहरू चाहिँ चलेको छैन। ठुलो माछा चाहिँ कस्तो हुन्छ, मुनि त र हो, यहाँ ठुलो 20-22 किलोको पऱ्यो भने त निस्किने त्यस्तै हो। यो सानसानो 5-6 किलोहरूसम्मको चाहिँ निस्क्यो ल। स्टार्टिङमा अड्काएर राखेको छ समीर गुरुङले चाहिँ। पर्ने अब के चाहिँ हाने आयो।
यहाँ चाहिँ दामी राम्रो त राम्रो छ यो ठाउँ नि, ढुङ्गा ढुङ्गा छ कि अलि ढुङ्गा ढुङ्गा आड लाग्यो होला हान्छ कि भन्ने सोच हो क्या अरे। ल यहाँ चाहिँ परेन माछा हाम्रो, हामी चाहिँ अब नयाँ लोकेसन त्यहीँ दोभानै जान्छ हिजो परेको ठाउँमा। त्यस्तै हो अब खेल्ने हो क्या अरे, अब यहाँ भएन, अब त्यहाँ दोभाना गएर चाहिँ एकछिन खेलिन्छ, यही रापला खेल्छ मुनि बसेर परे पर्छ। ल आज चाहिँ अप्ठ्यारो ठाउँमा खेलिदिन्छ, ए परे पर्छ अड्के जान्छ भनेर। यस माथि चाहिँ बढी अड्किन्छ कि बल्छी चाहिँ नमजासँग। यस बल्छी नि छैन, बाटो चाहिँ यस्तो छ खराक गुरुक अँध्यारो भइसक्यो फेरि क्लियरै आउन्न कि भिडियोहरू, त्यही भएर खासै खिचिनँ आज त भ्लगै खासै खिचेको छैन। गर्मी डेन्जर छ यो ठाउँमा, गर्मी त दरिया हरिप छ है। के हो माटै माटो रहेछ त बाटो त, उज्यालोमा हिँड्न पायो भने चाहिँ सरसर सजिलो हुन्थ्यो क्या अरे। अघि त ठुलै माछा परेको थियो त केटाहरूको पारी त।
फस्कासमा भिडियो गरेर चलफल दिएको त फस्कास तिनीहरूको धागोमा जोस दिएको कि।
ल ठिकै छ, अब यति भन्दै अब माथिको लोकेसनतिर हामी चाहिँ बिस्तारै जाँदै गर्छ, त्यहाँ गएपछि भेटौँ ल।
उता त स्पुन काम छैन। कस्तो गर्ने रहेछ स्पुन हाल्ने त काले।
हामी चाहिँ एउटा छिनाल दियो, जस डेन्जर होला यसो हानेखेरि जस फेभरेट आफूलाई गयो कि हामी चाहिँ माछा ठुलो पर्थ्यो, तल पुगिसकेको थियो कि माछा। भिडियो चाहिँ मोबाइल चाहिँ यहीँ झोलाएको थियो अनि चाहिँ धन्न हामीलाई चाहिँ जस छिनेन यार, यस्तो धागोले चट्टै पारेको क्या, मेसिन झ्याप्प समातिदिँदाखेरि। त्यही अब चाहिँ समीर हान्दै बसिरहेको। अनि अब एकछिनमा अब हामी निस्किन्थ्यो होला, अब ठुलो माछा त फुस्क्यो, खासै पर्दैन जस्तो लाग्छ मलाई। कर्णालीको माछा जे होस् निकाल्न चाहिँ सकिन्न। ल अब चाहिँ सुत्दै गयो, लास्टै झ्याउ लाग्यो आज चाहिँ, झ्याउ लाग्यो भन्नु नि अब जे होस् फेभरेट रापालाई गयो, अब चाहिँ सुत्दिनु पऱ्यो। अब भोलि चाहिँ अब भेरीतिर जान्छ होला हामी चाहिँ, धेरै दिन भयो आएको, अब बिस्तारै अब फर्किने पनि टाइम लाग्छ नि त। अब चाहिँ हामी भेरीतिर भेरी अनि त्यहाँपछि भयो भने त्यहाँ सब्सक्राइबरहरू भेट्यो भने राप्तीतिर भयो भने अलि त्यहाँ राप्तीबाट माथितिर खेल्छ होला हामी चाहिँ। ल यति भन्दै अब नेक्स्ट भिडियोमा फेरि भेटौँ ल। ल बाई बाई। ल भक्ते गुड नाइट। ल भक्ते गुड नाइट। ल ल यति भन्दै अब नेक्स्ट भिडियोमा फेरि छिटै भेटौँ ल, भोलि बिहान। हेलो सबैजनालाई, आज चाहिँ डे 7, आज चाहिँ हामी फर्केको होइन, एक हप्ता भयो।
एक हप्ता भइरहेको।
यस माछा चाहिँ हिजो एउटा के पर्न त परेको एकचोटि ठुलो परेको, अब झिक्न सकेन, ठिकै छ। नेक्स्ट टाइम अब फेरि हामीलाई यो ठाउँमा पछि आइएछ नि।
त्यही हो। अब सुर्खेत हुँदै अब कता अब सर्ल्याङमा पर्छ होला होइन भेरी त।
सर्लाहीको बाटो चाहिँ झुर छ कि त्यो बाटो यस।
त्यहीँबाट हुँदै जाउँला नि अब के त्यहीँतिर हेरौँला कुन खोला जुनमा हल्का लास्ट हानिदिउँला नि। अरू आमा सानो पानी धेक्रो दिउँला आज लास्ट थाहा।
त्यही हो, अब खास चाहिँ भने जस्तो चाहिँ क्याच चाहिँ भएन। यस अस्ति एउटा गोल्डन माछा सानो क्याच भयो, त्यही हो। अब चाहिँ
के सोचले आएको हामी है, टक्क लाएर कराले नि त दिन त फिनिस दिन पाउँछ होइन।
ठुल्ठुलो मारौँ
पारेको माछा सब रिलिज गर्ने भनेर आएको, जोग्दै रिलिज गर्ने भनेर आएको।
लास्टमा माछा नपरिराखेको चिल्लो
त्यो अस्तिको माछा नि रिलिज गर्ने छ त फेरि त्यत्रो गरेको थियो नि त, अनि एज अ गिफ्ट दिउँ भनेर त्यसै आएन। त्यो डमरुको
यो कुन ठाउँ रे हामी अहिलेको?
उसमै पर्छ, दैलेखै पर्छ।
दैलेखै पर्छ होइन, दैलेखको भ्यू हेरौँ न अब। चाहिँ जस वेटिङ थापेर भइयो, टेन्सन पनि गाड्यो, ढिलो भइसकेको थियो कि आउनु।
ढिलो भइसक्यो थियो अनि टेन्सन हालेको गाडीहरू भइसक्यो। अब वेटिङ चाहिँ 4-5वटा आज चाहिँ वेटिङ थापिन्छ हामीले चाहिँ। समीरले यहाँ के खोज्दैछ? अब त भक्ति लाइट लिएर यहाँ दाउरा यति थुपारिसक्यो। यो बोतल थिचौँ कि भक्ति? आउनु यता ढुङ्गा त्यता हेरेर त एउटा अलिक ठुलो ढुङ्गा खायो। ढुङ्गा त रहेछ यही ढुङ्गा त हुन्छ यही। यसमा
भिडियो गरेको? ए भिडियो गरेको?
भिडियो।
के गरेको यसमा? के थाप्यो वेटिङ?
मासुमा थापेर राख्दै कि
मासुमा? आज त आइटम आइटम छ, भ्यागुता छ, मासु छ, आन्द्रा छ, माछा छ है। भात पकाउने नपकाउने? भात त खान त मन लागेन मलाई त।
मासु खान
घन्टी ठ्याङ ठ्याङ गरिदियो त।
घन्टी अलिक बजाएको थियो कि
पऱ्यो भने त ढ्याङ ढ्याङ ढ्याङै गर्छ नि होइन घन्टी त। आन्द्रा
दाउरा चाहिँ फेरि अलिक उता सार्नु पर्ला क्या है। अफ गरिदियो भयो। यस ढिलो भएर नि हो कि यस्तो भिडियो राम्रो नभएको, हतार हतार अब गर्नु पर्छ सबै। यति दाउराले त पुग्दैन र?
पुग्छ।
ल अहिले चाहिँ आगो नि बालेर रेडी भयो। आमा डेन्जर हालेको त अन्त त। त्यो भएर उन्नै आधी घन्टाभन्दा बढी लाग्यो।
हाल्ने कहाँ हाल्ने?
हँ? तलतिर हान्छ नि एउटा ठाउँ।
ठुलो हान्दै कि ठुलो परोस् भनेर।
त्यो उसको डब्बा कहाँ हेर? यहाँ मरमसलाको डब्बा यहीँ रहेछ। अब खानासाना नि जस मासु बनाउनु होला। तलतिर अलिकति तलतिर पावर रन गरिदिनु भइहाल्यो नि। अघि एकचोटि त ठुङ्गेको थिएँ, घन्टी खेरेर बजेको थियो, तर कुन हो कुन हो। आज चाहिँ हामी भेरीमा। ल अहिले चाहिँ वेटिङहरू टेन्सन सब गाडिसक्यो। अब त्यहाँ आगो चाहिँ त्यहाँ बलिसक्यो।
पुग्नु
हामी चाहिँ यहाँ रेडी भएर बसेको के अरे। अघि एकचोटि घन्टी तान्थेँ त्यति नै हो, त्यहाँपछि तानेन। छ्यासै तानेको थियो कि है, क्यार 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 तान्थेँ कि भक्तिले हल्लायो।
होइन होइन, म त उता बनाउँदै थिएँ नि, म त काँडा बाँध्दै थिएँ नि।
त्यस्तो तानेर हेर्नुपर्छ कि है।
हेऱ्यो हुन्छ। हेलो हजुर ब्रो, पुग्नुभयो? ए ल ल हुन्छ।
यही हो अघि हल्लाएको त। ल हाम्रो चाहिँ यहाँ खाना बन्दैछ, भित्रै हो समीर गुरु?
भित्रै आज त तेल पनि छैन।
अब कस्तो बन्ने हो अब खानामा? लसुन हो कटिङ,
लसुन बोइल हो कि आज त। आज त धेरै चिल्लो खायो, अब त्यो भएर डाइट सुरु, अब फेरि कोलेस्ट्रोल बढ्यो क्या।
हाम्रो चाहिँ यहाँ आगो बलिरहेको मस्त होइन, आकाशमा त तारा लगाइराखेको र देखिन्न नि त्यो क्यामेराले, एउटा तारा त के हो। यस वेटिङहरू चाहिँ थापेर राखेको के अरे। अब हेरौँ के हुन्छ होइन। भोलि बिहान त रापला हान्ने होला क्या होइन।
बिहान त स्पुन ट्राई गर्ने हो त। यो चापालाई हात गले, अब स्पुन ट्राई गर्छु।
ल ल अब खाना खानुपर्छ मासु।
छल गरेर
ल हाम्रो चाहिँ यहाँ मासु पाक्यो।
बोल्दैन त तर्सेन। आज त बोल्दैन ढुक्क, आज त तर्सन भन्छ हेर।
तर्सन त अस्ति पनि भन्थ्यो नि।
उनीहरू है।
त्यसले तर्सन्छु भनेर तर्सन।
यो अस्तिको त ठाउँमा तर्सन्छु भनेको। उता दैलेखको भनेको होइन?
दैलेखकै होइन कि?
ए त्यो उसमा सेती कर त्यहाँ त दोस्तै तर्सेको रातभरि सुतेन नि 2:30 बजीबाट त।
उसको के? भक्तलाई फेरि त्यतिखेर टोइलेट लाउने होइन। हाम्रो आज के रेसिपी रे भक्ते?
आज बोइल। हामी चाहिँ लाइभ, हामी भूतले तर्सन्छ भनेर लाइभमा बसेको है।
चढायो नि भक्ते?
मुखमा चढाएको। ए हाम्रो यता तरकारी देखाइदिउँ न, हामी त बोइल कि तेल हुने बिर्सेर सब खतम खुतुङ गरिदिएको।
हामी बजारमा पुगिन्छ होला, नयाँ स्पोट भनेको होइन, दोकान सोकान छ भनेको। दोकान त हरिभरि दोकान रहेछ यहाँ।
बेसार, धुलो खुर्सानी, मसला उसो डाइरेक्ट उमाल्दिएको के।
हाम्रो जुनेको किचन हेर्ने हो। जुनेको किचन।
अह, माछै परेन, त्यही भएर यहाँ मुजरा गर्दै बसेको।
को हो त्यस्तो?
जुनेको किचन हेर्नु यहाँ है। जुनेको किचन यहाँ, चुल्हो यहाँ, किचन यहाँ।
मैले के थिच्दै के थिच्दै हेर्न, ठिस भयो।
ल, मासु हानिदिनु पऱ्यो, बोइल मासु।
माछा बनाएको दुई टोली, एउटा टोली कर्णाली, एउटा टोली गुल्मी है।
मिठो हुन्छ रहेछ।
माछा मार्न नदिए जस्तो छ केटाहरू।
पर्ला नि, हिम्मत नहार भन्छ यार कमेन्ट।
पर्यो भनेको भए हामी खास अस्ति आइदिन्थ्यो के। माछै परेन होइन, आउन नि झ्याउ लाग्यो, 600 किलोमिटर हो, कहाँ सम्झिन्थ्यो।
600 न 700 बढी हिँड्यो होला, 700 बढी हिँड्यो होला।
त्यही सम्झेर नआएको हामी, न त आइदिन्थ्यो।
ल।
बिहान उठेर
हालिदिनु पऱ्यो अब।
स्पुन खेलिदिनु पर्ला जस्तो छ।
रातिको 2 बजिसक्यो। यति भन्दै अब नेक्स्ट भिडियोमा फेरि भेटौँ ल। हेलो सबैजनालाई, आज चाहिँ डे 8 होइन?
8 दिन।
8 दिन भयो। अनि आज चाहिँ हामी फर्केको। यस बाटोमा त अब राइड हानिरहेको थिएँ, चलाउने के खिचिराख्ने भनेर अल्छी लागिरहेको थिएँ होइन। यो चाहिँ हामी कुन रे? अब चाहिँ दाङ पुग्न लाग्यो होइन?
दाङ पुग्न लाग्यो। अहिले यो बाँके हो, बाँके।
बाँके। अब चाहिँ हामी चाहिँ अब सकभर भयो भने रातिमा पुग्ने ट्राई गर्छौँ, पुगेन भने त त्यही हो। अब एउटा दुइटा अब ठाउँ ठाउँको म अब यो गाउँठाउँहरूको यसो त्यो क्लिपहरू खिच्छु जस मेमोरीको लागि। आज चाहिँ फिसिङ त अब हुन्छ त्यस्तै भयो, जस ठिकै छ। अब हेरौँ न यस्तो भ्यूहरू गाउँहरूको ठाउँ ठाउँको।
पहिला जस्तो बनाइदिएको।
ल, आज चाहिँ हामी रुममा नि आइपुग्यो। जस 9 घन्टा जति राइड हान्ने आज पनि गाह्रो भयो। केटाहरू चाहिँ यहाँ सँगै चाहिँ यता नुहाएर बसिरहेको, मैले भर्खर नुहाएर बसिरहेको, पुस्तक पल्टेर लास्ट चाहिँ अल्छी लाग्यो। अब जस ठिकै छ। अब नयाँ ठाउँमा आयो, मान्छेहरू धेरै मान्छेहरू भेटियो नि त, सजिलो नि हुने भयो अर्कोचोटि आउनु ल। यति भन्दै अब भोलि बिहान फेरि भेटौँ ल।